भिडियो क्लिपहरू, गीतहरू होइन, यति लामो लामो लेखहरू पनि भनिराखेकै अवस्था छ, बोलिराखेकै कुरा हो। बेसिकली यो चाहिँ अब यो त्यसले गर्दाखेरि यो चाहिँ के देखिरहेछ भने टेन्सन छ उनीहरूलाई। अब यिनीहरूलाई कसरी चाहिँ नि बिथोल्ने भन्ने हिसाबबाट विदेशीहरू पनि टेन्सनमा छन्। फेरि अगाडि आउनुपर्छ सगुन तपाईँ ओके,
अस्ति गर्न सक्नेहरू चाहिँ
सगुन राई।
सन्देश भाइ, ल यता आउनु, ल यो लिनु पर्नु,
ल प्रकाशलाई बोलाउनु अब।
ल हस्, thank you. ल
प्रकाशजी अलि भन्नु न।
एकछिन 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 राख्दै गर त्यतै। ल अब सबैजनालाई स्वागत गर्न चाहन्छु। हाम्रो माटो छुने ढुङ्गा बोक्ने पार्टी हो, अनौठो खालको छ। तपाईँहरू केही अन्य दलबाट पनि तपाईँको चाहिँ आउँदै हुनुहुँदो रहेछ, कोही नयाँ पनि हुनुहुन्छ होला। यो चाहिँ खासमा श्रम संस्कृति के हो भन्ने बारेमा मैले थुप्रै भिडियो क्लिपहरू, गीतहरू होइन, यति लामो लामो लेखहरू पनि भनिराखेकै अवस्था छ, बोलिराखेकै कुरा हो। बेसिकली यो चाहिँ अब यो देश गफले नबन्दो रहेछ होइन। गफ त हामीले थुप्रै गर्छौँ, सुन्छौँ पनि, हामी त्यसरी नै हुर्क्यौँ, गफै सुन्दै हुर्क्यौँ, गफै गर्दै बढ्यौँ होइन, गफै गर्दै एक दिन मरिन्छ पनि रहेछ। तर हाम्रो देश चाहिँ काम नगरेर नबनेको रहेछ भन्ने निष्कर्ष हो हाम्रो चाहिँ। त्यसले गर्दाखेरि काम गर्ने टिम हो यो बेसिकली होइन। यहाँ पदको लुछाचुडी होइन, तपाईँको विभिन्न खालका चाहिँ नि होइन, आफ्नो व्यक्तिगत तथा आफ्नो चाहिँ नि भनौँ न समूहगत स्वार्थहरूभन्दा माथि चाहिँ हामीले देशको सर्वोपरि हितलाई केन्द्रित तपाईँको चाहिँ केन्द्रबिन्दुमा राखेर त्यसमा केन्द्रित भएर हामीले अभियान चलाउँछौँ र तपाईँहरूले देखिराख्नै भएको छ है। हामी जहाँ जान्छौँ केही न केही चेन्ज आउँछ, कि त जागरणको अभियान चल्छ, कि त सुधारको अभियान चल्छ, कि त सरसफाइ अभियान हुन्छ, कि त सानोतिनो कुलो भए पनि हामी बनाउँछौँ, ड्रेन भए पनि बनाउँछौँ, सानोतिनो बाटै भए पनि बनाउँछौँ, सानोतिनो साँगो र पुल भए पनि बनाउँछौँ, पार्क भए पनि बनाउँछौँ। हामी जहाँ पाइला टेक्छौँ त्यहाँ फुल फुल्नुपर्छ। फुल फुल्नु भनेको चाहिँ भौतिक रूपमा फुल फुल्ने रहेछ भन्ने हिसाब होइन, त्यहाँ परिवर्तन आउनुपर्छ, सकारात्मक परिवर्तन आउनुपर्छ भन्ने बेसिक हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि अत्यन्तै धेरै तपाईँको चाहिँ काम गर्ने हुटुटीले भरिएको एउटा विचार हो श्रम संस्कृति, त्यो चिज छ। र यहाँहरू सबैजनालाई हृदयदेखि स्वागत गर्न चाहन्छु। अब हामी यसरी जुटेको देख्दाखेरि धेरै मान्छेलाई छटपटी पनि छ फेरि होइन, छटपटी छ नि त, देश त बन्ने भयो अब है, देश बनेपछि त होइन सबभन्दा धेरै गाह्रो चाहिँ विदेशीलाई छ है। विदेशी हालिमाली चलेन नि त यहाँ, मन्त्री हुनका लागि उता एम्बासडरलाई ढोक्नुपर्ने, एम्बासडर लात्ताले हानेर भए पनि उसलाई जिउ हजुर गरेर भए पनि मन्त्री बन्नुपर्ने खालको चलनको अब अन्त्य हुने भयो होइन। नेपाली अब स्वाभिमानी भएर शिर उच्चा गरेर ठाडो बनाएर हिँड्ने भयो, किनभने उसले पसिना बगाउन थाल्यो। पसिना बगाइसकेपछि त केही न केही त्यहाँबाट उम्रिन्छ, फुल्छ र फल्छ। त्यो हुन थालेपछि त होइन हामीलाई चाहिँ लेबरको के अरे रूपमा वार कि वार लाखौँ लाख मान्छे उता भेडा बाख्रा शरीर लान पनि नपाउने भयो हाम्रै देशमा होइन, विदेशी हालिमुहाली पनि नचल्ने भयो। भनिसकेपछि विदेशीलाई ठुलो टेन्सन छ है, ठुलो टेन्सन छ। फेरि विचार पनि आफ्नै विचार बोकेको छ होइन, कुनै कपी गरेको के जति बात के जति बात पनि छैन होइन, आफ्नै विचार बोकेको छ, फेरि आफ्नै तरिकाले हिँडिरहेको छ, बजेटै बिना पनि विकास गरिरहेको छ। अचम्म लाग्दो क्या होइन। त्यो दार्चुलाको पुल सरकारी बजेट हो र होइन त्यो है, बजेट बिनै पनि विकास गरिराखेको छ। ल यिनीहरूसँग सकिँदैन है, जहाँ जान्छ पाखैभरि फुल रोपेको छ, फलफुल रोपेको छ है, चेन्ज आइरहेछ नि त। त्यसले गर्दाखेरि यो चाहिँ के देखिरहेछ भने टेन्सन छ उनीहरूलाई। अब यिनीहरूलाई कसरी चाहिँ नि बिथोल्ने भन्ने हिसाबबाट विदेशीहरू पनि टेन्सनमा छन्। फेरि स्वदेशमा पनि अब चाहिँ नि राजनीतिक दोकानहरू चलेको हुन्छ होइन, यहाँ त राजनीतिक दोकान बन्द हुने भयो अब होइन, त्यो अलिअलि बेच्दै यसो चाहिँ नि गुजारा गरेर पेट पालेको अब त्यो नहुने भयो भनिसकेपछि टेन्सनमा भएर चाहिँ अहिले हामीलाई धेरै कारणहरू देखाएर फुटाउन जुदाउन खोजिराखेका छन् होइन। त्यो विषयमा पनि हामी सचेत बन्नुपर्छ है। हामी सबैलाई रेस्पेक्ट गर्छौँ। श्रम संस्कृति भनेको सम्मान पनि हो। हामी प्रत्येक तपाईँको चाहिँ के अरे होइन कार्यक्रमहरूमा सम्मानको कुरा गरिरहेका हुन्छौँ।
हाम्रो कार्यक्रमहरूमा पनि कहिले हामी खेलाडीलाई सम्मान गरिरहेका हुन्छौँ, कहिले पत्रकारलाई सम्मान गरिरहेका हुन्छौँ, कहिले तपाईँको चाहिँ नि रिक्सा चालकलाई सम्मान गरिरहेका हुन्छौँ, कहिले किसानलाई सम्मान गरिरहेका हुन्छौँ। भन्नुको मतलब हामी सबैलाई सम्मान गर्छौँ। तर यो खालको चाहिँ नि अब यो उभार देख्दा, यो लहर देख्दा, अब तपाईँहरू थुप्रैजना आज एकै दिनमा आउनु भएको छ होइन, यस्तो देख्दाखेरि चाहिँ साथीहरूलाई कतिलाई चाहिँ एकदम धेरै जलन भएर कसरी निकालिदिने कुरा होइन, कहिले जातको कुरा निकालिदिने, कहिले धर्मको कुरा निकालिदिने, कहिले के को कुरा निकालिदिने भन्ने हिसाबले हामीलाई बिथोल्न खोजेका छन्। मैले यो अवसरमा यो चाहिँ नि के अरे भन्न खोजेको कारण चाहिँ अब त्यो विजयपुरमा होइन, अब त्यहाँनिर एउटा समस्या आयो, समस्यालाई समाधानतर्फ लाग्नुपर्छ। समस्या आउँछ होइन, संसारमा ठुल्ठुला युद्ध र द्वन्द्वहरू भए, ती सम्पूर्ण कुराको लास्टमा गएर चाहिँ के हो त भन्दाखेरि एउटा वार्ता र संवादबाट त्यसको चाहिँ हल खोजियो र त्यसरी खोज्नुपर्छ भनेर चाहिँ हामी कोसिस गर्छौँ। आज बेलुकी मैले चुम्लुङ र चाहिँ यता यायोखाको होइन नगर समितिका साथीहरूलाई बोलाएर यो विषयमा छलफल हामी राख्दैछौँ र जे कुराहरू उहाँहरूबाट चाहिँ आएको छ त्यो कुराहरूलाई चाहिँ सहमतिमा लगेर यसरी लड्नु हुँदैन, बाँच्नु हुँदैन, जुट्नु हुँदैन भन्ने हिसाबबाट चाहिँ हामी यो मसलालाई हल गर्छौँ। र हामी सबैजना होइन श्रम संस्कृति भन्ने बित्तिकै संस्कृतिलाई होइन, श्रमलाई, श्रम र संस्कृति, श्रम संस्कृतिलाई होइन हामीले चाहिँ के अरे बुझेका छौँ। यो चाहिँ हाम्रो संस्कृति भनेको कुनै किताबमा लेखिएको पाठभन्दा ठुलो कुरा हो, जुन बनाउनलाई हामीलाई हाम्रो पुर्खालाई हजारौँ लाखौँ वर्ष लागेको थियो। त्यसले गर्दाखेरि त्यो संस्कृतिलाई हामीले शिरोधार्य गर्नै पर्छ र सबैको संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ र त्यो त्यसरी जानुपर्छ। आजदेखि तपाईँहरू पनि आउनु भएको छ होइन, अब let's make the nation better होइन, मोर डेभलप, जहाँ हाम्रो अब हामी त बुढो भइयो होइन, अब जाने बेला भयो, 2-4 वर्ष पछाडि रोगहरू लाग्न सक्ला, के के होला, तर हाम्रो नानीहरूको भविष्य चाहिँ यही देशमा होस् क्या होइन। +2 पढ्ने बित्तिकै घर राखेर तपाईँको चाहिँ नि अमेरिका पठाउने, अस्ट्रेलिया पठाउने, होइन भने पनि कोरिया पठाउने, होइन भने पनि कहीँ न कहीँ पठाउनु पर्छ भन्ने जुन एउटा चिन्ता छ नि हाम्रो पिर, त्योदेखि मुक्त हामीले चाहिँ नि देशलाई गर्नै पर्छ। त्यसको लागि सुरुवात आज हामीले गरेका छौँ। तपाईँहरू सबैजनालाई यो टिममा हार्दिक स्वागत छ। नमस्कार। है, एउटा सामूहिक तस्बिर खिच्ने होला।
एउटा फोटो र सदा चाहिँ हाम्रो श्रम संस्कृति जब हाम्रो यो देशमा प्रतिपादन भयो हर्कवाद मार्फत, त्यसपछि धेरै सङ्ख्यौँ मात्रामा चाहिँ यसमा जोडिने कामहरू भइरहेछ। त्यसै गरी आज पनि हाम्रो यस्तै माटो प्रेमी, देशप्रेमी हाम्रो युवा तथा अग्रज हाम्रो जनप्रतिनिधिदेखि लिएर प्रदेश, जिल्ला र वडा पदाधिकारीज्यूहरू पनि पार्टी परित्याग गरेर श्रम संस्कृतिमा आबद्ध हुन चाहिँ आउनुभएको छ।
अरे Tulsa, what are you doing? गङ्गा छ?
उहाँहरूलाई हामी सबैलाई welcome गर्न चाहन्छौँ। र श्रम संस्कृति सङ्गठन यस्तो सङ्गठन कि जसले काम गरेर विश्व कीर्तिमान राखेर मात्रै नेपालको संविधान र विधि विधान अनुसार निर्वाचन आयोगमा दर्ता भएको त्यो सङ्गठन हो। सायद नेपालमा मात्र नभए विश्व इतिहास हुनुपर्छ। र यस्तो सङ्गठनमा जोडिनु आउनुभएका सम्पूर्ण हाम्रो माटो प्रेमी, देशप्रेमी महानुभावज्यूहरूलाई हार्दिक welcome फेरि पनि गर्न चाहन्छौँ। र आज फेरि पार्टी परित्याग गरी माटोमा प्रवेश गर्नुहुने हाम्रो महानुभावहरू हुनुहुन्छ अञ्जना राई, हात उठाइदिनु, अञ्जना राई
ताली बजाइदिनु है सबैजनाले।
नेपाली कांग्रेस, अञ्जना राई नेपाली कांग्रेस कोशी प्रदेशको नेतृत्वमा सदस्य हुनुहुन्छ र अहिले आजदेखि उहाँ माटोमा आउनुभएको छ, श्रम संस्कृतिमा आउनुभएको छ।
उहाँलाई ताली फेरि पनि।
उहाँलाई फेरि ताली बजाइदिनु।
अध्यक्षज्यूलाई यहाँ आउनुभयो।
त्यसै गरी कङ्ग्रेसबाटै फेरि पार्टी परित्याग गरी फेरि डेनी राईज्यू कहाँ हुनुहुन्छ? उहाँ हुनुहुन्छ। त्यसै गरी सीताराम राई पल्लोसम्म हुनुहुन्छ।
सीतारामले हात उठाइदिनुहोस्।
त्यसै गरी सगुन राई, त्यसै नकुल राई आइपुग्नु भएको छैन। सन्देश राई, सन्देशजीलाई पनि हार्दिक स्वागत छ। अहिले सदस्यता पत्र र उहाँ अबिर माला लगाएर हाम्रो श्रमपिता माननीय हर्क साम्पाङजीले आधिकारिक रूपमा फेरि स्वागत गर्नुहुनेछ। जनक राई, जनकजी हुनुहुन्छ। त्यसै गरी कुशल राई, कुशल विजय राई चाहिँ आइपुग्नु भएको छैन, उहाँको पनि सदस्यता पत्र हाम्रो अञ्जना बहिनीले काटिसक्नु भएछ।
अध्यक्षज्यूलाई पनि बोलाउनु पर्छ।
र त्यसै गरी फेरि धनकुटा जिल्लाबाट हुनुहुन्छ, नेकपा एमालेबाट पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा आबद्ध हुने हाम्रो आदरणीय वडाका पार्टी सचिव शहीद भूमि गाउँपालिका वडा नम्बर 7 का हाम्रो
विजय राई।
विजय राई। विजय
विजय राईज्यू, विजय राईज्यू
म यहाँ यता हुनुहुन्छ।
यतापट्टि आउनु न, आउनै पर्यो नि। एहे विजयजी खास मान्छेहरू पछाडि पो हुँदो रहेछ ल।
यो लक
उहाँ चाहिँ शहीद भूमि गाउँपालिका वडा नम्बर 7 का चाहिँ वडा सचिव हुनुहुन्छ। उहाँलाई पनि हार्दिक स्वागत छ हाम्रो माटो श्रम संस्कृति पार्टीमा।
हजुर,
यसै गरी हाम्रो बहालवाला शहीद भूमि गाउँपालिका वडा नम्बर 7 का बहालवाला कार्यपालिका सदस्य
नेकपा एमालेबाट भनिदिनु न।
नेकपा एमालेबाट
प्रदेश कमिटी सदस्य पनि हो राई।
प्रकाश राईज्यू कहाँ हुनुहुन्छ?
यहाँ
प्रकाश राईज्यू प्रदेश नेकपा
प्रदेश कमिटी सदस्य नेकपा एमाले।
प्रदेश कमिटी सदस्य।
एमालेबाट चाहिँ प्रदेश कमिटीको सदस्यज्यू पनि हुनुहुन्छ।
हजुर,
उहाँ हाम्रो प्रकाश राईज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र अब उहाँलाई आधिकारिक रूपमा श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध गराइदिनु हुनका लागि म हाम्रो श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष तथा श्रमपिता माननीय हर्क साम्पाङज्यूलाई म अनुरोध गर्न चाहन्छु। आदरणीय हर्क साम्पाङज्यू,
ल के रे
उता पल्लोतिरबाट।
यता
ल यहाँबाट खिचिदिनु नि त, फोन आयो भने काटिदिनु ल, काटिदिनु भन्नाले इग्नोर गर्नु।
गइहाल्छु म यता।
कताबाट चाहिँ?
एकजनाले अबिर।
यताबाट अबिर पनि लाउनु, अबिर पनि लाउने होइन त।
अञ्जना राई, नेपाली कांग्रेस प्रदेश सदस्य, प्रदेश कमिटीको सदस्य
ल
उता अगाडि नजाउँ ल।
हुनुहुन्छ कांग्रेस।
पनि भेट भएको जस्तो लाग्यो अलिकति।
मान्यज्यू त यतातिर फर्किनु।
मान्यज्यू यसो फर्के जस्तो
दाहिने
उहाँ हुनुहुन्छ अञ्जना राई, नेपाली कांग्रेस कोशी प्रदेशको नेतृत्वका सदस्य हुनुहुन्छ।
ल, thank you. ल
आजबाट हामी श्रम शक्ति जोड्नु भएको छ। जेनी होइन,
जे नि यताबाट त अलिक छड्कै हुने रहेछ नि त फोटो खिचाइ।
हुनुहुन्छ नि।
अलि अनुहारै नदेखिने रहेछ।
यता आउनु
डेनी राई हुनुहुन्छ उहाँ चाहिँ,
हस्, thank you.
Danny Rai, उहाँलाई पनि
ल welcome.
सगुन,
होइन, तपाईँहरू उता पछाडि बस्दै गर्न सक्नेहरू चाहिँ।
पछाडि बस्नु, सगुन तपाईँ ओके।
सगुन राई, कुशल होइन,
हेलो, हस्, thank you. ल
कुशल राई,
एकछिन एकछिन म बिजी छु।
के छ
तपाईँलाई उहाँले
ल welcome छ, welcome.
सन्देश राई।
कुशल राई,
ल यो माटो छुने टिममा
जनक राई कहाँ हुनुहुन्छ? एकछिन उतै भन्नु, उता आइपुग्छ यहाँ मान्छे
thank you.
यता हाम्रो
सन्देश।
जाउँ न।
सन्देश राई, सन्देश भाइ,
ठिकै छ, तपाईँहरू सँगै जानु न।
भाइको नाम सन्देश, सन्देश भाइ।
हजुर सन्देश भाइ,
ल ल यता आउनु, ल यो लिनु त।
ल प्रकाशलाई बोलाउनुहोस् अब।
ल हस्, thank you. ल
प्रसादजी, प्रकाशलाई ल ल
प्रकाश राई हुनुहुन्छ।
प्रकाश
उहाँ चाहिँ बहालवाला शहीद भूमि गाउँपालिका वडा नम्बर 7 का बहालवाला कार्यपालिका सदस्य पनि हुनुहुन्छ र
तपाईँ अगाडि बढ्नु। कोशी प्रदेश सदस्य,
शहीद भूमिमा हुनुहुन्छ तपाईँ?
हजुर प्रदेश कमिटी सदस्य पनि हुनुहुन्छ उहाँ।
प्रदेश कमिटी। हजुर,
प्रकाश राईज्यू माननीय हर्क साम्पाङज्यूले
यता आउनु, यता आउनु यो
यता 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 फर्किने प्रकाश।
स्वागत गरिराख्नु भएको छ।
लिनुहोस् त।
साथीहरू, प्रदेश कमिटी
ल
मान्यज्यू यतापट्टि,
नेकपा एमालेबाट, नेकपा एमालेको चाहिँ प्रदेश समितिको सदस्य हुनुहुन्छ
हस्, thank you. ल
विजयजी,
स्वागत छ। ए
वडा
पहिल्यै दिइसकेको
विजयजी,
वडा कमिटी सदस्य, ए
thank you.
वडा सचिव
उपाध्यक्ष सचिव।
दाजु हजुरले काम गराए उ त्यो रातो दिनु त झोला।
विजय राई, शहीद भूमि गाउँपालिका वडा नम्बर 7 को चाहिँ वडा सचिवज्यू हुनुहुन्छ उहाँ चाहिँ।
यता यता।
हस्, thank you. ल
सीतारामको
ए यो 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 पक्रिनु सकेको छैन अञ्जना ए अरू पनि हुँदो रहेछ।
सीताराम राईज्यू हुनुहुन्छ, धरान 15।
ल हस्, thank you. ल
उहाँ चाहिँ हाम्रो अञ्जनाको श्रीमान हुनुहुन्छ
ए ए ल
जोइन्ट।
जनक राई, उहाँलाई पनि हार्दिक स्वागत छ, धरान 11 हुनुहुन्छ।
ए
एमालेबाट चाहिँ पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा आउनुभएको छ।
ल यता आउनु त सर, यो पक्राउनु।
उहाँलाई पनि श्रमपिता माननीयज्यू हर्क साम्पाङज्यूले हार्दिक
होइन,
Thank you.
रूपमा स्वागत गर्नुभएको छ।
भोट लिस्ट यता भोट लिस्ट
विजय
हजुर अब सक्यो।
ल्याइहालेको, भोट लिस्ट ल्याइहाल्यो
भूमिका नकुल भूमिकाको थाहा
ए किन धरान 11 भन्नु? शहीद भूमि धरान 11 भोट हाल्न पाइँदैन नि फेरि।
ए हुन्छ, यो उहाँलाई दिँदै गरौँ अघि। ए
नकुल
तपाईँ धरान 11 नबन्नु, उतै होस् तपाईँको भोट।
कसलाई? ओके,
किन
विजय राई, विजय सर,
उतै हुनुपर्छ।
उहाँले सन्देश उसले थपिराख्नु।
सन्देशलाई सन्देश
सन्देशले
ल, यो लिँदा।
यता हुनुहुन्छ।
सन्देशले दिइराख्नु।
ए, ओके, हस्,
तपाईँले लिइराख्नु ल।
के
फोटो चाहिँ।
ल यो खोइ त एकछिन एकछिन, त्यो ल्याउनु त, त्यो ल्याउनु त, त्यो यो एउटा दिनु पऱ्यो तपाईँलाई चाहिँ। ए, कसलाई?
होइन, हाम्रो विजय चाहिँ हाम्रो प्रकाशजीलाई प्रकाशजीलाई एउटा उहाँ
ए, उहाँलाई चाहिँ दिएको छ।
तपाईँले लिएर पाउनु
होइन, उहाँसँग छ, तपाईँसँग छ।
अलरेडी छ, अलरेडी। कसैको लागि देखेको छैन। ल यो तपाईँसँग रहेछ।
विजयसँग छ। हाम्रो उता प्रकाशजीलाई
भने अहिले
सजिलो
चिनो, मायाको चिनो, ल मायाको चिनो, ल
मलाई त दुईटा होला।
यति हो। अब म केही भनौँ कि नभनौँ?
हुन्छ।
ओके, केही भनौँ।
भन्नुभएको।
ल, ओके, यस।
ल।
यस।
अन्तिममा हाम्रो श्रमपिता माननीय हर्क साम्पाङ दुई शब्द सम्बोधन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यता आउनुहोस् दाहिने।
धन्यवाद।
ल।